रूपन्देहीको सैनामैना 3 मुर्गिया स्थित नवदुर्गा भवानी शैलपुत्री शक्ति पिठमा नि:शुल्क याेग विज्ञान शिविर सुरु भएको छ। योग गरी निरोगी रहौं भन्ने उद्देश्यका साथ नवदुर्गा भवानी मन्दिरको आयोजनामा शिविर सञ्चालन गरिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद कडेलले बताउनुभयो।
एक हप्ताको योग साधना सञ्चालन गरेका छौँ। धार्मिक क्षेत्र साथसाथै स्वास्थ्यलाई पनि महत्त्व दिनुपर्छ भन्ने उद्देश्यले हामी योग सञ्चालन गरेका हौँ। यसबाट हामीले स्वास्थ्यको क्षेत्रमा भएका अनेकन समस्याहरूलाई निरूपण गर्नका लागि योगको माध्यमबाट न्यूनीकरण र निरूपण गर्ने उद्देश्यले यो सञ्चालन गरेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। र अहिले सुरुमा हामी एक हप्ताको कार्यक्रम सञ्चालन गर्दैछौँ। तत्पश्चात हामी जिल्लाबाट अनुमति लिए पश्चात निरन्तरता दिने कुरा यहाँहरूलाई निवेदन गर्छु।
स्वास्थ्यता प्राप्ति र रोग निवारणका लागि योग महत्त्वपूर्ण रहेको शान्त शिरोमणि लोकनन्द स्वामीले कार्यक्रममा बताउनुभयो। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उचित भएकाले निरन्तर योग गर्नुपर्ने उहाँको भनाइ छ। शारीरिक र मानसिक स्वास्थ्य रहन योग चिकित्सा विधि महत्त्वपूर्ण रहेकोले योगबाट स्वास्थ्य रहने मात्र नभई मानवबाट महामानव बन्न सहयोग पुग्ने उहाँले बताउनुभयो।
हजारौँ वर्षसम्म रिसर्च गरेर त्यो रिसर्चबाट प्रतिपादित भएको हो। अब हामी अहिले हर प्रकारका योग साधनाहरू त देख्छौँ, तर तिनबाट जे कुरो प्राप्ति हुन्छ यो सिस्टमबाट सदा सर्वदा इहलौकिक यो लोकलाई पनि अनि पारलौकिक तपाईँहरूलाई परमात्मासँग पनि जोड्ने प्रयत्न हुन्छ र तपाईँहरू सबैको जीवन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, सुखमय बनोस्, शान्तमय बनोस् र तपाईँहरूको शरीरलाई एउटा मन्दिर जस्तै बनाउनुहोस्, सजाउनुहोस्। तपाईँहरूप्रति सबैको के हुन्छ, आस्था अनि भरोसा स्थापित हुन्छ।
योगको शाब्दिक अर्थ जोड्नु हो, शरीर र आत्मासँग स्वास्थ्यलाई जोड्नु हो। जसकारण स्वास्थ्यता प्राप्ति, रोग निवारणका लागि पनि योग गर्नुपर्छ। शारीरिक एवं मानसिक अभ्यास मार्फत शरीर, मस्तिष्क र हृदयको उचित संयोजन गराई व्यक्ति सम्पूर्ण रूपमा स्वास्थ्य रहन सक्छ। स्वास्थ्य नै जीवनको सबैभन्दा सुन्दर उपहार हो। यसलाई हामीले योगको माध्यमबाट शारीरिक, मानसिक, व्यवहारिक, सामाजिक रूपमा बलियो बनाउनु पर्ने पतञ्जलि सेवा आश्रमकी साध्वी तथा शिविरकी प्रमुख प्रशिक्षक देवकृपाले बताउनुभयो। आफूलाई स्वस्थ राखे मात्र हामी देश, समाज र परिवारको लागि काम गर्न सक्छौँ। त्यसको लागि हामी सबैले योग विज्ञानलाई अनुसरण गर्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो।
शरीरबाट प्राण बाहिर निस्किरहेको छ, मेरो शरीरभित्रबाट प्राण बाहिरबाट भित्र प्रवेश गरिरहेको छ। यही भावका साथ गहिरो श्वास लिँदै
नवदुर्गा भवानी शैलपुत्री शक्ति पिठ सैनामैनाको आयोजना र पतञ्जलि योग समिति सैनामैनाको सह आयोजनामा योग शिविर सुरु भएको हो। मन्दिर परिसरमा बुधबारदेखि सुरु भएको योग शिविरमा 250 जना बढीको उपस्थिति रहेको थियो। शिविर मंसिर 5 गतेदेखि मंसिर 11 गतेसम्म नि:शुल्क सञ्चालन हुनेछ।
मन्दिरतिर हजुरहरू दुई सिधा, तीन हातको